शनिबार अर्थात् आज नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन कुन कुन ठाउँबाट मानिसहरू आउँदैछन् त भन्ने विषयमा हामी जानकारी लिने क्रममा यति बेला हामी थानकोटमा आइपुगेका छौँ र यो थानकोटमा विशेष गरी चाहिँ पूर्वबाट आउने रात्रिकालीन बसहरू सञ्चालन हुने भएकाले पनि अहिलेको अवस्थामा चाहिँ कतिको सवारी साधनहरू आइरहेका छन् विशेष एमालेको महाधिवेशनमा सहभागी हुन भन्ने जानकारी लिन आउँदाखेरि सामान्य रूपमा अहिलेको बिहानको अवस्थामा सामान्य रूपमा सवारी साधनहरू जुन झन्डा बोकेका गाडीहरू पनि सामान्य अवस्थामा छिटपुट रूपमा आइरहेको हामीले देख्न सकेका छौँ। यहाँहरूले जुन यो गाडीको लर्को देखिरहनु भएको छ, जुन यो गाडीको लामो लाइन छ, यो लाइनमा झट्ट हेर्दाखेरि जो कोहीलाई पनि यो कतै बस पार्कको हो कि कतै काठमाडौँभित्रको कुनै बस पार्कको हो कि जस्तो पनि लाग्न सक्छ, तर त्यो बिल्कुलै होइन। यो विशेष गरी भक्तपुरको सानो ठिमी हो जहाँनिर सवारी साधनहरू निर्बाध रूपमा आवत जावत गरेका हुन्छन्। तर आज भने नेकपा एमाले यस ठाउँलाई एउटा बस पार्क बनाएको छ। विभिन्न जिल्लाहरूबाट जुन सहभागी उद्घाटन सत्रमा सहभागी गराउनका निम्ति भनेर गाडी रिजर्भ गरेर ल्याएको थियो, ती सम्पूर्ण गाडीहरूलाई आज नेकपा एमाले यहाँ राखेको छ। दर्शकबिनहरू, अब हामी यहाँबाट सोझै जुन आजको उद्घाटन सत्र छ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र, त्यस ठाउँको ताजा अवस्था के छ त, कतिको जनसहभागिता त्यहाँनिर देखेको छ र यो विभिन्न सवारी साधनहरूको व्यवस्थापन त्यहाँनिर कसरी गरिएको छ, कतिको सङ्ख्यामा त्यहाँनिर सवारी साधनहरू रहेका छन् भन्ने अवस्था बुझ्नको लागि अब हामी त्यसतर्फ प्रस्थान गर्दैछौँ। नेकपा एमाले जुन 11औं राष्ट्रिय महाधिवेशन आयोजना गरेको छ त्यसले गर्दा नयाँ बाटोतर्फको भक्तपुरको नयाँ बाटोतर्फको बाटो एकदमै अस्तव्यस्त बनेको अवस्था छ। निकै दुःख कष्ट सहेर अन्तत हामी नेकपा एमाले आयोजना गरेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र स्थल अर्थात् भक्तपुर स्थित सल्लाहघारीको खुल्ला मञ्चमा खुल्ला मैदानमा आइपुगेका छौँ र यहाँसम्म आइपुग्दा हामीले निकै ट्राफिक जामको सामना गर्नु परेको थियो। नेकपा एमाले जुन 11औं राष्ट्रिय महाधिवेशनमा 3 देखि 5 लाखसम्म मानिसहरू उद्घाटन समारोहमा उतार्ने भनेर जुन प्रकारको दाबी गरेको थियो, त्यो अनुसारका मानिसहरू आउने त एउटा कथा जस्तै भएको छ। यद्यपि जुन अहिलेको उपस्थिति देखिएको छ त्यो पनि उत्साहजनक नै देखिएको छ, तर यद्यपि दाबी गरे अनुसारका मानिसहरू भने आउने सम्भावना भने देखिँदैन। यद्यपि जुन अहिलेको भिड यहाँनिर देखिरहनु भएको छ, जुन भिड छ, तर यो भिड पनि आउनुको पछाडिको मुख्य कारण के होला त भन्ने पनि प्रश्न उब्जिन्छ। किनभने नेकपा एमाले यसअघि जति पनि सभा प्रदर्शन लगायतका कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ, त्यसमा एमालेमाथि एउटा प्रमुख आरोप के लाग्ने गरेको छ भन्दाखेरि एमाले चाहिँ त्यसमा भाडाका मान्छेहरू ल्याउने, तेल मासुमा मानिसहरू किन्ने, त्यसको प्रलोभनमा पारेर मानिसहरू तान्ने गरेको जुन आरोप लाग्ने गरेको थियो, त्यसमा कतिको सत्यता छ त भन्ने विषयमा पनि हामी यहाँनिर पक्कै पनि जान्ने कोसिस गर्ने नै छौँ। र आज जुन यहाँनिर मानिसहरू उपस्थित हुन आएका छन्, ती मानिसहरू के साँच्चीकै पार्टीप्रति एउटा वफादार भएर, पार्टीप्रति एउटा इमान्दार भएर, पार्टीलाई एउटा आत्मीयता मानेर यहाँनिर सहभागी हुन आएका हुन् या फेरि कुनै दबाब प्रभाव अथवा कुनै प्रलोभन परेर यहाँनिर सहभागी हुन आएका हुन् त? यसै विषयमा हामी यहाँनिर उपस्थित भएका विभिन्न उमेर समूहका मानिसहरूसँग यसै विषयमा यसै बारे जान्ने कोसिस गर्नेछौँ।
हामी खाना बस्न व्यवस्था कोही हामी आफैबाट, कोही साथीभाइबाट यताउता गरेर हामी यहाँ गाडी रिजर्भ गरेर आइयो, सुविस्ता चालले आएका छौँ। अरू साथीभाइ पनि आएका छन् र एमालेको निमित्त पूर्व मेदिन पश्चिम महाकालीसम्मका मान्छे आएका छन्। हेर्नुहोस्।
हामीले देउखुरीबाट, हामी खास गरी लमही नगरपालिकाबाट तिनवटा गाडी लिएर आएका छौँ बस, र तिनवटा बसको नेतृत्व गर्दै म आएको छु। र हामीले स्वतःस्फूर्त रूपमा सबै आउने कार्यकर्ताले आफ्नो पैसा उठाएर व्यवस्थापन गरेर आएको छौँ। खानपिन आफ्नै छ।
बाँके जिल्लादेखि अब गाडीमै आइयो।
गाडीको खर्च, खानपिनको व्यवस्था कसले गरेको छ?
हामी आफैले गऱ्यौँ।
पार्टीप्रति यत्रो समर्पण छ यहाँ
छ हाम्रो पार्टीप्रति एकदम ठुलो माया छ, विश्वास छ होइन। हामी चाहिँ नेकपा एमाले पार्टीप्रति चाहिँ धेरै त्याग गर्ने मान्छे हो।
हजुर, अब यहाँ एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउनुभएको छ, कसरी आउनुभयो उहाँदेखि यत्रो बाटो?
अब आफ्नै हिसाबले उहाँदेखि पहिलादेखि नै आस्था भएको हुनाले यो पार्टीको लागि आफ्नै हिसाबले ओखलढुङ्गादेखि आएको।
खानापिनाको व्यवस्था कसरी मिलाउनु भएको छ नि यहाँले?
यो चाहिँ हामी अब स्वस्फूर्त आफू आफू आएको छन्, आइरहेछन् होइन। यहाँ यसरी खाने पिने यताउता होइन, पार्टीबाट त्यस्तो कुनै पनि मिलाएको छैन। सबै स्वस्फूर्त आफै आएको त्यो।
खर्चको व्यवस्थापन जस्तै सवारी साधन खर्च, खानाको खर्च कसरी भइरहेछ?
त्यो अब अरू त के थाहा छैन मलाई होइन, तर हामी चाहिँ आफै स्वस्फूर्त नै आएको।
यहाँसम्म आउँदा के कसरी आउनुभयो, खानाको व्यवस्था के कसरी गर्नुभयो यहाँले?
हामी तपाईँको हिजो 2082 साल मङ्सिर 26 गतेको दिन हामी सुनसरी जिल्लाबाट चाहिँ हामी दुईवटा बसमा आयौँ। कोही साथीहरू बसमा आउनुभयो, कोही साथीहरू चाहिँ आफ्नो व्यक्तिगत रूपमा आउनुभयो र हामीले जसरी यहाँ आयौँ आजसम्म एकदम सुलभ तरिकाले आएका छौँ। हामीलाई कुनै त्यस्तो समस्या परेको छैन। हामी जसरी आएका छौँ एउटा राष्ट्रको लागि, हामी एउटा प्रफुल्ल रूपमा चाहिँ एउटा राष्ट्र निर्माणको लागि हाम्रो पार्टीका चाहिँ पार्टीको 11औँ महाधिवेशनमा हामी सहभागी हुन आएका छौँ। हामीलाई एकदम खुसी गौरव छ।
खर्चको व्यवस्थापन कसरी गर्नु, जस्तै खानाको यातायातको खर्च पार्टीले पनि त हेर्नु पर्यो नि आफ्ना कार्यकर्ताहरूलाई होइन, त्यत्रो परबाट आउनुभएको छ यहाँ।
यहाँले धेरै राम्रो प्रश्न उठाउनु भयो, यसको लागि धन्यवाद। हाम्रो के छ भन्दाखेरि अहिलेसम्म आउँदाखेरि नेकपा एमालेलाई के भन्ने गरिन्छ भनेदेखि मासु र भातमा कार्यकर्ताहरू बिकेका छन्। मासु र भातले गर्दाखेरि आज चाहिँ राष्ट्रलाई चाहिँ एकदम तहस नहस बनाएको छ नेकपा एमाले भन्ने यो जनमानसमा सुन्ने गरिन्छ। तर यो एकदमै गलत हो। किन भन्दाखेरि एउटा हामी पनि पार्टीको जिम्मेवार भएर चाहिँ यहाँसम्म आउँदाखेरि एक रुपियाँ पनि हामीले पार्टीबाट लिएको हुँदैन र हामीले आफ्नो गच्छे अनुसार हामी आफ्नो खर्च लिएर हामी आएको हुन्छौँ। हामीलाई यसमा कहीँ पार्टीबाट दुई पैसा एक रुपियाँ पनि हामीलाई आउने गरेको छैन र आउँदैन पनि।
जस्तो यहाँलाई पो आएन छ त, अघि हामी भर्खर पनि त्यत्र बसका लाइनहरू छन्, त्यहाँ ड्राइभरहरूसँग जाँदाखेरि पार्टीले हामीलाई रिजर्भमा ल्याएको भन्नुहुन्छ, यहाँले पो त्यो खण्डन गर्नुभयो त, सत्य कुरा त त्यसरी बाहिरी गयो नि।
होइन, यसमा होला यदा कदी तपाईँको म यसमा सबै दुधले नुहाएकै पनि भन्न सक्दिनँ, तर के छ भने होला जो मान्छे इच्छा व्यक्त गरेको छ, जो एउटा हाम्रो पार्टीको कर्मठ सिपाही छ, उसले यो ठाउँसम्म आउन चाहँदा चाहँदै उसँग आर्थिक अवस्था कम भएको हुँदा त्यसमा अलिकति सक्षम कार्यकर्ताले त्यसलाई 200-500 रुपियाँ दिएर जानुहोस् हिँड्नुहोस् भनेर ल्यायो होला, त्यो अलग कुरा रह्यो, त्यो व्यक्तिगत कुरा रह्यो। तर पार्टीमा हामीले महाधिवेशनको लागि भनेर एक रुपियाँ पनि उठाएका हुँदैनौँ र हामी उठाउँदैनौँ पनि।
यो चाहिँ यस्तो छ, अब हामीले आफै व्यवस्थापन गरिरहेछौँ। हाम्रो जिल्ला जिल्लाबाट आउनेहरूको पनि अहिले चाहिँ बाहिर गलत समाचारहरू प्रचार भइरहेछ। अहिले चाहिँ अलि धेरै मिडियाहरूलाई पनि नेकपा एमालेको विरुद्धमा चाहिँ गलत प्रचार गर्दाखेरि अलि धेरै चाहिँ अब भ्युवर्सहरू आउने कुराहरूमा तपाईँहरूले पनि यस्ता कुराहरूलाई चाहिँ प्रसारण गर्नुपर्ने हुन्छ होइन। यो व्यवस्थापनको कुरा चाहिँ हामीले आफै नै व्यवस्थापन गरेका छौँ।
नेकपा एमाले आफ्नो 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र भने एकदम भव्यताका साथ उद्घाटन गरेको छ। विभिन्न क्षेत्रका मौलिक परम्परा, मौलिक तथा संस्कृति झल्किने बाजा गाजासहित एमाले आजको उद्घाटन सत्रको उद्घाटन गरेको र यसमा पनि त्यसै गरी ठुलै सङ्ख्यामा जनसहभागिता रहेकाले पनि ठाउँ ठाउँमा प्रहरीहरूको परिचालनदेखि लिएर सुरक्षा संयन्त्रहरूको समेत बाक्लै उपस्थिति भने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, भक्तपुर।